हामीले होइन क्लाइमेट एक्सन, रेजिलियन्स र डिजास्टरलाई हेऱ्यौँ भने चाहिँ के देख्न सक्छौँ भने हाम्रो एक्टर्सहरू इन्क्लुडिङ सिभिल सोसाइटी नै चाहिँ साइलोजमा काम गरिरहेछौँ होइन। र हाम्रो चाहिँ पोलिसी त्यो दुवैवटा सेक्टरहरू चाहिँ डिभाइडेड छ होइन, र गाइडेड नेसनल्ली र लोकल्ली पनि चाहिँ डिभाइडेड छ र अर्गनाइजेसनहरूको बिचमा चाहिँ कोलाबोरेसन र सिनर्जी छैन, जसले गर्दाखेरि चाहिँ इभन सिएसओजहरू पनि साइलोजमा काम गरिराखेका छौँ र एकअर्का बिचको जुन लेभलको नलेज सेयरिङ हुन पर्थ्यो त्यो नभइराख्दाखेरि चाहिँ हाम्रो लोकल कम्युनिटीहरू, फ्रन्टलाइनर्सहरू चाहिँ उहाँहरूसँग सफिसियन्ट क्यापेसिटी छैन। अनि त्यसको लागि चाहिँ अब त्यो क्यापेसिटी नभइसक्दा चाहिँ मोनिटरिङ, इभ्यालुएसन, ट्र्याकिङ जस्ता कामहरू गर्नलाई चाहिँ एकदमै गाह्रो भइराखेको एउटा सिनारियो छ भने अर्को भनेको चाहिँ हामीसँग सिभिक स्पेस छैन जहाँ चाहिँ रेगुलर डायलगहरू होस्, यो डिस्कसन्सहरूलाई चाहिँ जसले फेसिलिटेट गर्छ र लोकल कम्युनिटीले चाहिँ क्लाइमेट एक्सन र डिजास्टर लगायत यी इस्युजहरू चाहिँ कसरी डिल गर्ने भनेर चाहिँ एकीकृत रूपमा सोचिराख्न सक्नु भएको छैन होइन। एउटा त्यो देखिराखेको छु। र त्यस्तै गरी अर्को भनेको चाहिँ जब हामी एनर्जीतिर जान्छौँ फेरि त्यतातिर चाहिँ हामीसँग डिफ्रेन्ट कुराहरू छ, जसमध्येको चाहिँ एनजिओ फेडरेसनले गरिराखेको काम भनेको चाहिँ एसडिजी ट्र्याकिङ गरिराखेका छौँ होइन। त्यसमध्येमा चाहिँ एसेसिबिलिटी र एफोर्डेबिलिटीको कुरा आउँछ। अनि यसमा चाहिँ यी सबै कुराहरू हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ भनेर ट्र्याक गर्न सक्ने जुन अघि पनि डिस्कसनमा आएको थियो, डेटा पोर्टलको सिस्टम्सहरू नहुँदाखेरि चाहिँ हामी ट्र्याक गर्न, इभ्यालुएट गर्न चाहिँ एकदमै गाह्रो भइरहेछ। र यो जुन भिएनआर रिपोर्ट भनेर चाहिँ भोलिन्टरी रिपोर्टहरू प्रड्युस गर्न खोजिन्छ, त्यस्ता रिपोर्टिङ प्रक्रिया चाहिँ एकदमै डिफिकल्ट भइराखेको छ होइन। र यस्तै गरी चाहिँ इभन होइन एनर्जीको कुरा गर्दाखेरि चाहिँ एउटा सानो इक्जाम्पल चाहिँ मार्केट ड्रिभन हुनपर्छ भन्ने कुरामा चाहिँ मार्केट ड्रिभन किन हुन सकिरहेको छैन भन्ने एउटा सानो एनालिसिस चाहिँ के पनि देखिन्छ भने जुन टेक्नोलोजीहरूलाई चाहिँ हामीले प्रमोट गरिरहेछौँ त्यो टेक्नोलोजी चाहिँ हाम्रो लोकल कम्युनिटीले एडप्ट गर्ने खालको छ कि छैन भन्ने कुराले पनि म्याटर गर्छ होइन। मैले चाहिँ एउटा कुक स्टोभको सानो इक्जाम्पल लिएँ, त्यसमा चाहिँ कुक स्टोभमा जुन मेन्युहरू डिस्प्ले भइराखेका हुन्छन् त्यो मेन्युहरूमा चाहिँ हाम्रो लोकल फुड प्रडक्टहरूलाई कतिको रिप्रेजेन्ट गरेको छ त होइन। जब त्यहाँनिर डिस्प्ले हुने प्रडक्टहरू, फुड मेन्युहरू चाहिँ हाम्रो अथेन्टिक छैन भने कम्युनिटीले त्यस्ता कुराहरूलाई चाहिँ कसरी एक्सेप्ट गर्नुहुन्छ र ती प्रडक्टहरू चाहिँ युजमा नआइकन किन थन्केर बस्छन् भन्ने कुराको एनालिसिस पनि हुन्छ कि जस्तो लाग्छ। त्यही भएर चाहिँ हाम्रो आफ्नो लोकल टेक्नोलोजीलाई पनि हामीले चाहिँ त्यस्ता कुराहरूमा कसरी इन्कर्पोरेट गर्न सक्छौँ भन्ने रिसर्च गर्ने एउटा ठाउँ पनि हुनसक्छ होला भन्ने मलाई लाग्छ। र यो सँगसँगै चाहिँ अर्को मैले एउटा भन्न खोजेको कुरा भनेको चाहिँ हाम्रो यो पोलिसीको कुरा पनि छ होइन। इन्कन्सिस्टेन्ट पोलिसिजहरूले गर्दाखेरि पनि चाहिँ सिएसओजहरूलाई पनि एक लेभलको कोअर्डिनेसनमा र एडभोकेसीको काम गरिराख्दाखेरि पनि हामी चाहिँ कन्सिस्टेन्सी देखाउन नसक्ने जस्तो भइराखेको छ। र यही सन्दर्भमा चाहिँ एनजिओ फेडरेसनले एउटा सेफगार्डिङ पोलिसी भनेर पनि हामी चाहिँ फर्मुलेट गर्नलाई चाहिँ वर्कआउट गर्दैछौँ, जसमा चाहिँ हाम्रो मेम्बर सिएसओ अर्गनाइजेसन्सहरूलाई चाहिँ how we should be going भनेर चाहिँ अगाडि बढ्नलाई सपोर्ट हुन्छ भन्ने रूपमा चाहिँ काम गरिराखेका छौँ।